दर्शकबिन, यतिखेर म चाहिँ काठमाडौँको भाेटाहिटीमा छु र यतिखेर चाहिँ भाेटाहिटीको दृश्य तपाईँहरूलाई यतिखेर पछाडि देखेर देखाइरहेको छु भने यतिखेर चाहिँ निकै आगो लागि भएर धनजनको क्षति पनि भएको छ र यहाँ दमकलहरू बारुण यन्त्रले पानी निभाउने निकै प्रयास गरिरहेको छ भने यतिखेर नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका यहाँ विभिन्न व्यक्तिहरूको निकै बाक्लो उपस्थित देख्न सकिन्छ। दर्शकबिन, यो दृश्यमा यतिखेर करिब रातको 9 बजिसकेको छ। यतिखेर थुप्रै दमकलहरू आएर पनि यहाँ आगो निभाउन गइरहेको छ। दुःखद भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला दर्शकबिन।
तपाईँको हाम्रो लगभग 7:30 जस्तै हो।
7, 7:30।
तपाईँको 7 बजीदेखि चाहिँ हल्का गन्ध चाहिँ आइरहेको थियो। अनि हामी त पसलमा होइन, अब यसैको तल चाहिँ मेरो पसल छ, अनि हल्का गन्ध आइरहेको थियो। अनि हामीले चाहिँ त्यतातिर ध्यानै दिइएन कि कतै केही होला भन्ने भयो। अनि लगभग 7:30 पछि चाहिँ तपाईँको हामीले अब सटर तान्ने बेला भयो भन्ने बेलामा चाहिँ तपाईँको यसो हेर्दाखेरि हल्का झिल्का आयो। अनि झिल्का आएपछि हामीले आगो लागेको रहेछ भन्ने थाहा भयो।
यहाँको पसले भनौँ कि यहाँको फ्याक्ट्रीको साहु चाहिँ कहाँ हुनुहुन्छ?
यहीँ तलै हुनुहुन्छ उहाँ चाहिँ।
ए भनेको सबै उहाँले एउटैले चलाइरहनु भएको थियो यो घरै?
एउटैले हो। उहाँको चाहिँ गोदाम चाहिँ यहाँ तल त नेजु गुरु अनि हिलबट छ, त्यहाँ माथि चाहिँ सब गोदाम हो।
अफिस पनि छ त्यहाँ,
एकदमै सामान चाहिँ असरल्लै थियो सामान चाहिँ है उहाँ। अनि उहाँको चाहिँ तल पसल हो, माथि गोदाम।
यो के प्रारम्भिक करेन्ट नै बिजुली नै बिग्रेको हो भन्ने छ हो?
सायद त्यही नै हुनसक्छ, किनकि अब आगो कसैले गएर लगाइदिएला भन्न त त्यो परेन है, सम्भवै छैन। यो बिजुली सर्ट भएरै यो घटना घट्या हो। अनि आगो नियन्त्रण गर्न अब दमकलहरू पनि अलि ढिला आइदियो, एकदमै ढिला आइदियो।
फोन नम्बरै लागेन।
अनि फोन लाग्यो, लागेर पनि आएर मिसिनले काम गर्दैन। अनि यहाँको व्यवस्थापन नमिल्या हो या दमकल अब बिग्रिया हो, अब यो म नगरपालिकाहरूलाई थाहा होला है।
यसो भएको थियो, फोन नम्बर चेन्ज भएको रहेछ।
सुरुमा दमकल चलेन
चलेन, दमकल नचल्नु भनेको 15 मिनट हजुर
एउटा मात्रै चलो, अलि आएपछि एउटा मात्रै चलो, सुरुमा एउटा आयो, एउटा चलो,
भनेको त्यसले गर्दा अझ धेरै क्षति भयो भने।
एकदमै क्षति भएको, किनकि यो सायद दमकल आएको तपाईँको 2 मिनटमै चलेको भए साथ अझै आगो छिटो नै नियन्त्रणमा आउने थियो।
पछि आयो, चार पाँचवटा आयो, पछि आयो।
ए अहिलेसम्म आगो नियन्त्रणमा आएको छैन, भित्र लागिरहेको छ होइन?
छैन, यो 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 पुरै माथि नै भेटिरहेछ, आगो नियन्त्रणमा चाहिँ छैन।
कति कति तल गयो यो?
यो त 4.5-5 कति तल माथि, यो टप फ्लोर हो।
कति कति तलामा चाहिँ आगो लागेको छ यो? टप फ्लोर मात्रै हो, अर्को घरमा पनि छोयो भने हो?
हजुर, यो उलास यसको ठ्याक्कै अपोजिट हो, उलास छ, उलासको पनि माथि माथि छोइसकेको छ। यसको तल चाहिँ हामीहरूको पसल हो, हामीले चाहिँ बन्द गरिसकेको छ।
ओके, तपाईँ कहाँबाट आउनुभयो?
हामी पनि यही साथ हो।
ए तपाईँको नि यो साझा भवन हो। अनि अब तपाईँहरूको पसललाई पनि असर पर्ने लगभग देखिया छैन होइन?
छैन छैन, परेन।
मतलब यो आगो लागिरहेको भए चाहिँ देखिने रहेछ होइन?
थाहा पाइयो हामीले बेला अलिक जस थाहा पाइयो चाँडै।
अब यो असर पर्दै गर्दाखेरि यो कसको लापरवाही बढी देख्नुहुन्छ?
पानी ट्याङ्की त अलि ढिलो आयो।
यो पसलेको लापरवाही बढी देख्नुहुन्छ कि या यो बिजुली व्यवस्थापन नभएको?
पसलेको त के बिजुलीकै व्यवस्थापन होला, सर्ट भएको बिजुली नै त्यहाँ अब आगो लगाउने कुरै छैन त्यहाँ त।
व्यवस्थापन नभएको भन्नाले कस्तो हो यो खास? कि बिजुलीहरूको तारहरू तलमाथि छ, झेलेको छ?
अब त्यो तारहरू तल माथि हुनुको हो, जेलेको होला कि यो माथि, हामी त अहिलेसम्म त्यहाँ माथि पुगेको छैन, तर त्यही होला न, सर्टै हो कि त्यो चाहिँ।
सठे हो।
त्यहाँ त आगो लगाउने कुरा।
यहाँ कति अनुमानित कति जति डुब्यो होला यो जस्तो पसलेको? यहाँ त आगो सबै लागेको छ,
अघि एउटा दाइले भन्दै हुनुहुन्थ्यो त्यहाँ 1 करोडभन्दा माथिको सामान राखेको छ भन्ने कुरा सुनेको छ।
करोडभन्दा माथिको।
भाँडा पसल हो कि त्यो 3 तलासम्म उसैको छ, अनि 6 तलामा टप फ्लोरमा उसैको हो कि त्यो गोदाम गरेर राखेको रहेछ कि उसले।
हजुर, कमल काफ्ले पनि यहीँ हुनुहुन्छ, तपाईँ यहाँको स्थानीय व्यापारी पनि हुनुहुन्छ होइन? यो अघिदेखि आगो लगाइरहँदाखेरि तपाईँले नै खबर गर्नुभएको छ मिडियाहरूलाई, खास यो कति बजीदेखि चाहिँ यो सुरु भएको थियो, थोरै बताइदिनुहोस्।
म चाहिँ यो आगोलाई नियन्त्रण भएको 5-6 घर उता मेरो पसल हो। झन् उता यहाँको चाहिँ बेसमारी धुवा उता गइसकेपछि कहाँ आगोलाई भयो भनेर हामी व्यापारी साथीहरूले चाहिँ यता उता खोज्ने काम भयो। अनि यताबाट जाने दिदीले चाहिँ यहाँ आगोलाई भयो भन्ने बित्तिकै हामी यता आइसकेको थियौँ। यहाँ आइसकेपछि लगभग दमकल त आइपुगेको थियो होइन। अनि तर दमकल आइपुग्यो, काठमाडौँ महानगरपालिकाको दमकल कतिवटा छ भने थाहा छैन। जम्मै एउटा दमकल आएको, सुरुमा पाइप जोड्नलाई 4-5 मिनट लाग्यो। त्यो पाइप पानी छोडेको 1 मिनटमै 2 मिनट जति पानी छोड्ने बित्तिकै पानी नै रोक्यो। फेरि पानी छोड्नलाई 10 मिनट लाग्यो। अनि त्यसपछि फेरि त्यो 2 मिनट पानी छोडेपछि त्यो पानी पनि रोक्यो। लगभग यहाँ दमकलको चाहिँ आजको आगोलाई क्षति चाहिँ अलिकति जुन आगो लाग्ने बित्तिकै दमकल आएको थियो भने नि क्षति धेरै कम हुने थियो।
यहाँको व्यापारीहरू चाहिँ लगभग पसल बन्द गर्ने तथा 500-600 जना व्यापारीहरू चाहिँ यहाँ जुगुरुप भएको हुनाले पाइपहरू जोड्नदेखि लिएर सहयोग त धेरै गर्नुभयो, धेरै सहयोग गर्नुभयो।
सहयोग गरियो हामीले पनि।
यो अहिले यो खुल्ला ठाउँ थियो कि तैपनि आगोलाई यो असनको ठाउँ भए पनि यो साझा बिल्डिङ बसेर अहिले हामीले यो इन्टरभ्यू दिइरहँदाखेरि यो साझाको एरिया पनि ठुलो हो, लगभग 250वटा पसलको चाहिँ टप फ्लोर हो यो। अनि सजिलो भएर यसबाट आगो नियन्त्रण त गरियो, तर दमकलको लापरवाही एकदम कम थियो। यति सानो ठाउँमा पाइप लान पनि त्यति गाह्रो होइन, पाइप पनि सजिलोसँग जाने, तर दमकल राम्रोसँग सुचारू नभएको हुनाले चाहिँ सम्बन्धित निकायको ध्यान जाओस्। हामीले 101मा फोन गरेर सोद्धाखेरि नै आइरहेछ आइरहेछ भन्ने छ। मैले लगभग 5 चोटि त मैले 101मै फोन गरेर खबर गरेको हो। त्यसमा आइरहँदाखेरि यहाँनिर तपाईँको दमकल पनि आयो, सँगसँगै ट्याङ्कर सुद्धा नै आइरहेको स्थिति छैन। ट्याङ्कर लगभग तपाईँको चाहिँ एउटा ट्याङ्कर आएको, त्यो ट्याङ्कर पनि बाटोमा बिग्रियो अरे भनेर तपाईँको यहाँनिर आधा घन्टा आगो लागि भएको दमकल एउटा आउँदाखेरि आधा घन्टासम्म अर्को ट्याङ्कर आउने स्थिति छैन। काठमाडौँको यति मुटु, अब दमकल यहीँ नजिकै बस्ने हो, महाकाल दमकल बस्छ, 2 मिनटको बाटो छ दमकल आउने। तैपनि रानी पोखरी यति ठुलो छ, रानी पोखरीबाट आगो लागि हुने बेलामा त्यहाँको पानी परिचालन गर्न सकिन्थ्यो, त्यो पानी परिचालन गरेको स्थिति नै छैन। अनि आगो लागेको लगभग 40 मिनटबाट चाहिँ पूर्ण रूपमा सैनिकको अग्नि नियन्त्रण टोली आइसकेपछि चाहिँ सैनिक टोली चाहिँ उहीँ गएर आगो नियन्त्रण आयो। अहिले पनि विशेष यहाँ आगो नियन्त्रणको लागि चाहिँ मैले देखेको चाहिँ सैनिकै बढी खटिरहेको स्थिति छ। यहाँको व्यापारी साथीहरूको सहयोग भनेको त छँदैछ, फुल्ली सहयोग छ। साझाले दुइटै खेत खोलाएर जति मान्छे आउँछ आउन दिएर सक्ने नियन्त्रण। यहाँ साझाको यहीँनिर होटल व्यवसाय गर्नेले के भन्नुभएको थियो भने साझामा ट्याङ्की छ, यो ट्याङ्कीको पानी चलाउँ छिटो गरौँ भन्दाखेरि त्यो खासै यहाँनिर जुन सम्बन्धित निकायले ध्यान दिनुपर्ने चाहिँ दिएन। म लगभग 40 मिनट जति यहाँ म पनि खटेँ, अनि लगभग अनि सैनिकहरू आइसकेपछि नै म चाहिँ अलिक साइड लागेको स्थिति हो। अब
अब यहाँ यो व्यापारी चाहिँ कहाँको हुनुहुँदो रहेछ? यहीँ नेपालकै हो कि या कतिपयले चाहिँ मारवाडी हो, तराईको हो भन्ने कुरा गरिरहनु भएको छ?
नेपालीको तराईको रौतहटको
रौतहटको हो?
तपाईँ भाँडा पसलको होला नि सायद।
हाम्रै पसल निरै सँगै छ त्यो उता आफ्नै हो,
ए हजुरहरूको आफन्त हो? तपाईँको आफ्नै?
लगभग यो बिल्डिङ चाहिँ नयाँ हो,
आफ्नै आफ्नै होइन, तर
हजुर, तपाईँको।
यो बिल्डिङ नयाँ हो होइन। यो बिल्डिङ चाहिँ चलाएको जम्मा 3-4 वर्षभन्दा भएको छैन। यो नयाँ बिल्डिङ हो, पुनः यो भूकम्पपछिको क्षति भइसकेपछि पुनः यो स्थापना भएको बिल्डिङ हो। जुन अब उहाँको पसल पनि कस्तो थियो भने पसल मात्रै नभएर दुईवटा सहकारी बिल्डिङ पनि छ यो घरमा, सँगसँगै दुईवटा सहकारीको कागज डकुमेन्टदेखि लिएर आगोलाई क्षति त आज धेरै भएको छ। अब सँगसँगै नेपालको सबभन्दा चर्चित भोटाहिटीको सबभन्दा ठुलो उल हाउसको बिल्डिङलाई सुद्धा छोएको छ आगोले। भनेपछि आगो लागेको क्षति धेरै भएको छ। अब समिति निकायले के चाहिँ ध्यान दिनुपर्ने स्थिति छ भने आगोलाई नियन्त्रण भएको बेला कति बेलासम्म गर्ने? दमकल एउटा आधा घन्टासम्म काठमाडौँ महानगरको जुन दमकल महाकालमा बस्छ, भोटाहिटीमा आगो लाग्छ, दूरीको हिसाबले 200 मिटर टाढा हो नाप्ने नै हो भने त्यसमा आगो नामी हुँदाखेरि आधा घन्टापछि चाहिँ एउटा दमकल आउँछ भन्यो भने अरू अरू आगोलाई भने काठमाडौँ महानगरले कसरी जिम्मा लिएला? यो कुरा पनि महानगरले ध्यान जाओस्। क्षति त धेरै भएको छ।
ओके, तपाईँको यहाँ चिन्नुहुन्छ जो अहिले पीडित हुनुहुन्छ, जसको चाहिँ यत्रो ठुलो गोदाम जल्यो, तपाईँको आफन्त हुनुहुन्छ?
आफ्नै रौतहटको छ क्या, मेरो घर रौतहटको, आफ्नै गाउँको
यो कसरी भयो? केही थाहा पाउनुभयो? उहाँसँग बुझ्नुभयो?
होइन नि। यसको पसल चाहिँ ऊ त्यहाँ छ, यो महाबौद्ध गल्ली छ नि, त्यसमा छ दुइटा होइन, त्यहाँबाट कस्टमर चाहिँ यहाँ लिएर आउँछ होइन, हामीहरू त्यहाँ बस्छ क्या। अनि यहाँ कसरी भयो त्यो त मलाई थाहा भएन, त्यहाँबाट मान्छे चाहिँ दौडेर आइरहेको थियो होइन, त्यो पछि हामीहरूको थाहा भयो कि साउहरू सब यहीँ थियो, साउहरू तिन चारजना दाजुभाइ छ क्या, त्यही भएर आधी यहाँ बस्छ आधी त्यहाँ बस्छ, त्यति हो।
ए भनेको साउलाई पनि थाहा थिएन यहाँ आगो लागि भएको, यहीँ थियो। अनि के भन्नुहुन्छ, के कुरा भयो? तपाईँको केही कुरा भयो उहाँसँग? तपाईँको साउसँग?
केही कुरा भएको छैन, केही भएको छैन।